नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 16 गते सोमबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 जनवरी 1 तारिक आज पञ्चमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। मर्दी जाने पर्यटक यात्रीसँग शुल्क उठाएको विरोधमा पालिकाको सूचना केन्द्रमा तोडफोड, निर्णय फिर्ता नलिएसम्म काम गर्न नदिने व्यवसायीको अडान। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर गैराती 5 म्याग्निच्युडको भूकम्प, क्षतिको विवरण प्राप्त हुन बाँकी। अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा गैराती पोखराको लेक साइडमा रमझम। एनसेल प्रकरणमा संसदीय समितिहरूको तछाड मछाड। कोशीमा एक वर्षमा 5वटा सरकार, 3 जना मुख्यमन्त्री, 21 जना मन्त्री। काठमाडौँको चाबहिलबाट अपहरण गरी 13.5 लाख असुली, 4 जना पक्राउ। ललितपुरको बालकुमारीमा मन्त्रीको गाडी जल्नु अघि नै गोली प्रहार, घटनाको छानबिन गर्न उच्च स्तरीय आयोग बनाउने सहमति। कंग्रेसद्वारा भातृ संस्थाको तदर्थ समितिलाई फेरि 6 महिना समय अवधि थप, राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने कंग्रेसको निर्णय। मध्य पहाडी लोकमार्गको दुर्दशा, दशकदेखि सरकार ठेकेदार लुकामारी, जनतालाई सकस। दाङ देउखुरीमा राप्ती नदीमा गरिएको र्याफ्टिङ परीक्षण सफल। बर्दियाबाट वनभोजका लागि दाङ जाँदै गरेको बस दुर्घटना। पृथ्वी जयन्तीमा राप्रपाले चियापान गर्ने, मर्दी ट्रेकिङ गएका विदेशी पर्यटक सम्पर्कविहीन। भारतमा आगलागीमा परेर 6 जनाको मृत्यु, 9 जना घाइते। विश्व बजारमा कच्चा तेलको भाउ झण्डै 11% घट्यो। र गण्डकीका उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना। खबरहरू विस्तारमा। गैराती भूकम्पको धक्का महसुस भएको छ। राति 10:21 जाँदा 5 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रले सिन्धुपाल्चोकको लिस्तीकोट केन्द्रबिन्दु भएर भूकम्प गएको जानकारी दिएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यका सहित आसपासका जिल्लाहरूमा महसुस गरिएको थियो। भूकम्पको क्षतिबारे विस्तृत विवरण आउन बाँकी नै रहेको छ। पोखराको लेकसाइडमा गैराती अंग्रेजी नयाँ वर्षको स्वागतमा आन्तरिक पर्यटकका साथै बाह्य पर्यटकहरूको भिड देखियो। पर्यटकहरूको उपस्थिति निकै उल्लासमय रहेको थियो। सडकमै खाउँ सडकमै रमाउँ भन्ने नारासहित आयोजित 25औं पोखरा सडक महोत्सवले पनि पर्यटकहरूको उपस्थिति बाक्लो देखिएको बताइएको छ। कास्कीको पोखरा मर्दी ट्रेकमा 24 घण्टादेखि एकजना विदेशी पदयात्री सम्पर्कविहीन भएका छन्। शनिबार बिहान करिब 4 बजे मर्दी हाई क्याम्पबाट बेस क्याम्प हिँडेका मिचेल नाम गरेका स्विडेनी युवक सम्पर्कविहीन भएको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष राम गुरुङले जानकारी दिएका छन्। गाउँपालिकाले उठाउने पर्यटन शुल्क फर्म भरेर हिँडेका उनी साँझसम्म नफर्किएपछि खोजी तीव्र पारिएको वडाध्यक्ष गुरुङले जानकारी दिएका छन्। आइतबार बिहानसम्म सम्पर्कमा नआएपछि उनको खोजीमा वडा प्रहरी कार्यालय बगरको नेतृत्वमा प्रहरी बिहानै मर्दी बेस क्याम्पतिर गएको छ। करिब 22-23 वर्षीय ती युवकले गाउँपालिकाको पर्यटक फर्म पनि पूरा नभरेको पाइएको वडाध्यक्ष गुरुङले बताएका छन्। यता कास्कीको माछापुच्छ्रे गाउँपालिकाले मर्दी पदयात्रामा जाने पदयात्रीका लागि शुल्क उठाउन बनाएको सूचना केन्द्र व्यवसायीले हिजो तोडफोड गरेका छन्। पालिकाले शुल्क उठाउँदा पर्यटकको संख्या घटेको भन्दै उनीहरूले हुमाल हुक्याम्पमा रहेको सूचना केन्द्रमा तोडफोड गर्नुका साथै कागजात पनि लिएर गएको गाउँपालिकाका प्रवक्ता गणेश आचार्यले जानकारी दिएका छन्। गाउँपालिकाले कार्तिक 17 गतेबाट मर्दी पदयात्रामा जाने स्वदेशी तथा विदेशी पर्यटकसँग शुल्क उठाउन सुरु गरेको थियो। प्रवक्ता आचार्यका अनुसार गाउँपालिकाका तर्फबाट लोक्याम्पमा 2 जना कर्मचारी शुल्क उठाउन खटाइएको छ। बिहानै उहाँहरूले हाम्रो डेस्क तोडफोडसँगै त्यहाँ रहेको फाइल पनि लैजानु भएछ। काम गर्ने 2 जना भाइले पनि काम गर्न सक्ने स्थिति रहेन।
प्रवक्ता आचार्यले भने, गाउँ सभाबाटै पारित भएर लागू भएको यो निर्णयमा सुरुमा विरोध गर्नुभएको थिएन, अहिले किन त्यसरी उत्रान थाल्नुभयो थाहा भएन। गाउँपालिकाभित्र रहेका पदमार्गमा शुल्क उठाउने निर्णय हालैको गाउँसभाले गरेको थियो। प्रवेश शुल्क उठाउन गाउँसभाबाट आर्थिक ऐन 2080 पारित गरिएको थियो। उक्त ऐन अनुसार पालिकाले गत कार्तिकदेखि स्वदेशी पर्यटकसँग 100 रुपियाँ र विदेशी पर्यटकसँग 500 रुपियाँ उठाउँदै आएको छ। माछापुच्छ्रे मोडल ट्रेकका लागि मर्दी हिमाल हुमालमा र खुमै कोर्चाङ पदयात्राका लागि लुब्रकुमा गाउँपालिकाले शुल्क उठाउँदै आएको छ। पालिकाले शुल्क उठाउन सुरु गरेको पहिलो महिनामै 12 लाख रुपियाँ सङ्कलन गरेको थियो। व्यवसायीले पर्यटकहरू तेहेरो मारमा परेको तर्क गरेका छन्, तर उनीहरूले टान trekking agencies association of Nepal र एक्याप अन्नपूर्ण संरक्षण आयोजनाले चर्को शुल्क उठाउँदा त्यसको त विरोध गरेका छैनन् नि। आचार्यले भने त पालिकाले उठाएको रकम व्यक्तिगत खातामा जाने होइन, राज्यकै खातामा जाने हो। आचार्यले पालिकाले कानून अनुसार स्थानीय स्रोत र साधनको उपभोग गर्न पाउने नीति टेकेर नै उक्त नियम लागू गरेको दावी समेत गरेका छन्। तर यता पर्यटकसँग शुल्क नउठाउन पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएकाले आफूहरूले नै बन्द गरिदिनु परेको मर्दीका पर्यटन व्यवसायीले तर्क गरेका छन्। पालिकाले प्रवेश शुल्क उठाउँदा पर्यटन व्यवसायी तथा मर्दी क्षेत्रका पर्यटकसँग सरोकार भएका सबै गतिविधिमा नकारात्मक असर परेको व्यवसायीको भनाइ छ। पर्यटकसँग प्रवेश शुल्क उठाउने पालिकाको कदम विरुद्ध मर्दीका पर्यटन व्यवसायी रुमबहादुर गुरुङको संयोजकत्वमा 11 सदस्यीय संघर्ष समिति बनाएका छन्। पालिकाले आफ्नो निर्णय फिर्ता नलिँदासम्म शुल्क उठाउन नदिने समितिको अडान छ। मर्दी ट्रेक पर्यटन व्यवस्थापन तथा व्यवसायी समितिका अध्यक्ष राजकुमार तामाङले पालिकालाई औपचारिक तथा अनौपचारिक रूपमा सुरुदेखि नै पटक पटक ध्यानाकर्षण गराइएको तर सुनवाई नभएको बताएका छन्। हामी पनि छलफलबाट वार्ताबाट सहमति गरेरै जाने पक्षमा थियौं, तर पालिका आफैले अटेरी गर्यो। पालिकाको निर्णयका कारण उल्लेख्य पर्यटक घटेका छन्। संघर्ष समितिका सदस्य समेत रहेका तामाङले भने पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएपछि बाध्य भएर बन्द गरेका हुँ। तामाङले पालिकाको निर्णय विरुद्ध शुल्क उठाउन रोक्न बन्द गरिदिए पनि तोडफोडमा तथा सामान जफत गरेको दावी नगरेको दावी गरेका छन्। पालिकाले शुल्क उठाउन सुरु गरेपछि मर्दीका पर्यटन व्यवसायीले मंसिर दोस्रो साता ध्यानाकर्षण पत्र बुझाएका थिए। उक्त पत्रमा पदयात्रीले विभिन्न शीर्षकमा कर तिर्नु पर्दा पर्यटक घटेको उल्लेख गरिएको थियो। एनसेलको सेयर खरिद बिक्रीको सम्बन्धमा प्रतिनिधि सभाका चारवटा विषयगत समितिले छलफल चलाइरहेका छन्। यस सम्बन्धमा मंसिर 20 गते प्रतिनिधि सभाको अर्थ समिति र सार्वजनिक लेखा समितिले छलफल चलाए। त्यस दिन अर्थ समितिले सेयर खरिद बिक्रीका सम्पूर्ण विवरण नियामक निकायसँग माग गर्ने निर्णय गरेको थियो। अहिले यो समिति प्राप्त विवरणमाथि अध्ययन गरिरहेको छ। मंसिर 20 गते नै सार्वजनिक लेखा समितिले पनि सेयर स्वामित्व हस्तान्तरण रोक्न र मौजुदा कानून संशोधन गर्न सरकारलाई निर्देशन दियो। सो निर्देशन कार्यान्वयनको सम्बन्धमा अहिले समितिको चासो रहेको छ। नियामक निकायले दिएका विवरण लेखा समितिले पनि प्राप्त गरेर अध्ययन गरिरहेको छ। दुईवटा समितिले छलफल चलाएर निर्देशन दिइसकेको एनसेल सेयर खरिद बिक्रीको विषय मंसिर 22 गते आएर प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले पनि हात हाल्यो। यो समितिले पुस 3 गते यही विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै बोलाएर छलफल समेत गर्यो। यो समितिले पनि सरकारी छानबिन समितिको प्रतिवेदन नआउँदासम्म एनसेलको सेयर बिक्री प्रक्रियालाई सहमति नदिन सरकारलाई निर्देशन गरेको छ। तीन तीनवटा संसदीय समितिले अध्ययन गरिरहेको यो विषयमा बिहिबारबाट प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पनि एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा छलफल सुरु गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा सहित दूरसञ्चार प्राधिकरण र कम्पनी रजिस्ट्रार कार्यालयका अधिकारीहरूसँग छलफल गरेको यो समितिले भने निर्णयमा पुग्न सरकारी छानबिन समितिको निर्णय कुरेको छ। गत वर्ष 4 मंसिरको चुनावबाट गठन भएको कोशी प्रदेश सभाले एक वर्षको अवधिमा 5वटा सरकार गठन गरेको छ र प्रदेशको नाम राखेको छ। यस अवधिमा बजेटसँग सम्बन्धित विधेयक र केही अध्यादेशको प्रतिस्थापन विधेयक समेत गरी 7वटा विधेयक पारित गरेको छ। सरकार बनाउने र गिराउने खेलले संसदीय गतिविधि प्रभावित भएको छ। 5वटा सरकार बन्दा 3 जना मुख्यमन्त्री र 21 जना मन्त्री बनेका छन्। प्रदेश सभाको दोस्रो कार्यकालको सबैभन्दा ठूलो उपलब्धि प्रदेशको नाम हो। 2079 फागुन 17 गते प्रदेश सभाको बैठकले प्रदेशको नाम कोशी राखेको थियो। नेकपा एमाले, कंग्रेस, माओवादी केन्द्र र राप्रपाका प्रदेशसभा सदस्यहरूले मतदान गरेपछि कोशीको पक्षमा 2/3 मत पुगेको थियो। तर पहिचानको आधारमा प्रदेशको नाम राख्नुपर्ने माग गर्दै आएका विभिन्न जातीय संस्था र राजनीतिक दलहरूले कोशी नामाकरणको विरोधमा आन्दोलन गरिरहेका छन्। आन्दोलनको क्रममा एकजनाको मृत्यु समेत भएको छ। नामाङ्कनपछि प्रदेशका सांसद र मन्त्रीलाई पहिचान पक्षधरहरूले बहिष्कार अभियान चलाइरहेका छन्। कोशी प्रदेश सभाले एक वर्षमा प्रदेशको नाम संशोधन गर्न बनेको विधेयक, केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक, प्रदेश निजामती सेवा ऐनको संशोधन विधेयक र बजेटसँग सम्बन्धित विधेयकहरू पारित गरेको छ। प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएपछि गत 24 पुसमा नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा र जनता समाजवादी पार्टीको समर्थनमा एमालेका हिक्मत कुमार कार्की मिलिजुली सरकारको मुख्यमन्त्री बनेका थिए। एक वर्ष अवधिमा हिक्मत कुमार कार्की दुई पटक र कंग्रेस संसदीय दलका नेता उद्धव थापा दुई पटक मुख्यमन्त्री भए र अहिले कंग्रेसकै केदार कार्की मुख्यमन्त्री रहेका छन्। 24 कार्कीमा मुख्यमन्त्री 24 गते कार्की मुख्यमन्त्री बनेका एमाले नेता हिक्मत कार्की 14 असारसम्म पदमा रहे। माओवादी र जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि कार्कीले प्रदेशसभामा विश्वासको मत पाउन सकेनन् र पदमुक्त भए। त्यसपछि माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको समर्थनमा कंग्रेसका उद्धव थापा 21 असारमा मुख्यमन्त्री त बने, तर 93 सदस्यीय प्रदेशसभा सदस्य मध्ये आवश्यक 47 सांसद नभएपछि सभामुख बाबुराम गौतमको समेत समर्थन लिए। सर्वोच्च अदालतले सभामुखको समर्थनमा मुख्यमन्त्री बन्नु असंवैधानिक बनेपछि थापा 11 साउनमा पदमुक्त भए। त्यसपछि सत्ता गठबन्धनले सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर माओवादी सांसदको हैसियतमा समर्थन गरेपछि 16 साउनमा फेरि थापा नै दोस्रो पटक मुख्यमन्त्री बने। प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गरे पनि थापाले प्रदेश सभामा विश्वासको मत लिने बेलामा पुनः सभाको अध्यक्षता गरेका कंग्रेस सांसद इस्माइल मन्सुरीले पनि मतदान गरे। त्यसलाई पनि सर्वोच्चले असंवैधानिक भनेपछि 21 भदौमा थापा पुनः दोस्रो पटक पनि पदमुक्त भए। त्यसपछि सर्वोच्चको आदेश अनुसार नै प्रदेश सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताका रूपमा एमालेका हिक्मत कार्की 22 भदौमा मुख्यमन्त्री नियुक्त भए। विश्वासको मत पाउने सम्भावना नदेखेपछि कार्कीले 20 असोजमा राजीनामा दिए। 27 असोजमा कंग्रेस नेता डाक्टर शेखर कोइराला पक्षका 8 जना र एमालेका सांसदहरूको समर्थनमा कंग्रेसका केदार कार्की मुख्यमन्त्री बने। संविधानको धारा 168(5) अनुसार विश्वासको मत पाउने आधार पेश गर्ने प्रदेश सभा सदस्यको रूपमा कार्की मुख्यमन्त्री बनेका थिए, जुन प्रदेश सभामा सरकार गठनको अन्तिम विकल्प पनि रहेको थियो। एक वर्षमा 5वटा सरकार र 3वटा मुख्यमन्त्री पाएको कोशी प्रदेश सभामा 21 जना मन्त्री भइसकेका छन्। हिक्मत कुमार कार्की नेतृत्वको पहिलो सरकारले 25 पुसमा एमालेबाट तिल कुमार मेनाङ्गो, राप्रपाबाट भक्ति सिटौला र जसपाकी निर्मला लिम्बुलाई मन्त्री नियुक्त गरेका थिए। 29 पुसमा माओवादी केन्द्रबाट दुर्गा चापागाई र जीवन आचार्य र एमालेबाट बुद्धिसागर राजभण्डारी मन्त्री बने। म्याङ्बो र सिटौला 179 दिन, चापागाई, आचार्य र राजभण्डारी 175 दिन मन्त्री बने भने लिम्बुले 142 दिनमै राजीनामा दिएकै थिएन। 22 असार 2080मा मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेका उद्धव थापाले नेकपा एकीकृत समाजवादीबाट कमल प्रसाद जगेबु र कंग्रेसबाट प्रदीप कुमार सुनुवारलाई मन्त्री बनाएका थिए। उनीहरू जम्मा 26 दिन मन्त्रीको जिम्मेवारीमा रहे। उनकै सरकारमा माओवादीका जीवन आचार्य, राजेन्द्र कार्की र कंग्रेसबाट रामकुमार खत्री 24 दिन मन्त्री भएका छन्। 16 साउनमा पुनः मुख्यमन्त्री बनेका थापाले 17 साउनमा माओवादीबाट बाबुराम गौतम, कंग्रेसबाट प्रदीप कुमार सुनुवार र नेकपा एकीकृत समाजवादीबाट कमल प्रसाद जगेबुलाई पुनः मन्त्री नियुक्त गरेका थिए। 26 साउनमा जसपाकी सांसद निर्मला लिम्बू पनि मन्त्री बनेकी थिइन्। प्रदेश सभा ज्येष्ठ सदस्य गयानन्द मण्डलले पनि राज्य मन्त्रीको जिम्मेवारी पाए। उनीहरू पनि करिब एक महिना मन्त्री भएर पदमुक्त भए। 22 भदौमा मुख्यमन्त्री बनेका हिक्मत कुमार कार्कीले एमालेबाट तिलकुमार मेन्याङ्बो, 5 कर्ण राई, 1 राज कार्कीलाई मन्त्री र सिर्जना राईलाई राज्यमन्त्री बनाए। 8 असोजमा बुद्धिसागर राजभण्डारी, लीलावल्लभ अधिकारी र निरन राई, रामप्रसाद महतोलाई मन्त्री बनाए। उनीहरू पनि करिब एक महिनामै पदमुक्त भए। पाँचौं मुख्यमन्त्री केदार कार्कीले एमालेका रामबहादुर राणा मगर र शमशेर राईलाई पहिलो चरणमा मन्त्री बनाएका थिए। कार्की गठबन्धनमा फर्किएपछि एमालेका मगरले 18 कार्तिकमा राजीनामा दिए। मुख्यमन्त्री कार्कीले 17 कार्तिकमा माओवादी केन्द्रबाट गणेश उप्रेती र नेकपा एकीकृत समाजवादी पार्टीबाट कमल प्रसाद जगेबुलाई मन्त्री बनाएका थिए। उनले फेरि सरकार विस्तार गर्ने तयारी गरेका छन्। सरकार गठन र विघटनको दौडमा एक वर्ष बिताएको कोशी प्रदेश सभाले यो अवधिमा संसदीय समितिलाई पनि पूर्णता दिन सकेको छैन। 16 साउनदेखि रिक्त रहेको सभामुखको छनौट गर्न पनि सकेको छैन। संसद सुरु भएको 10 महिनापछि 22 कार्तिकमा संसदीय समिति गठन भएको थियो। सभापतिको निर्वाचन प्रक्रिया अघि बढेको छैन। सत्ता गठबन्धनले सभामुखको निर्वाचनपछि संसदीय समितिलाई पूर्णता दिने तयारी गरिरहेको छ। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि 16 साउन यता कोशी प्रदेश सभामुखविहीन बनेको छ। तपाई सुन्दै हुनुहुन्छ सराङ्कोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। काठमाडौँको चाबहिलबाट एक व्यक्तिलाई अपहरण गरी 13.5 लाख रुपियाँ असुलेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको माकलबारीका 42 वर्षका तेजमान तामाङ र 26 वर्षका सौवा तामाङ, थलीका 32 वर्षीय कर्मा छेवाङ थिङ र 38 वर्षका सम्राट भनिने वीरे तामाङ रहेका छन्। उनीहरू चारैजनाको स्थायी ठेगाना भने सिन्धु पाल्चोक रहेको छ। चारजनाको समूहले रसुवाका हिसी थया तामाङलाई 10 मङ्सिरमा चाबहिलबाट अपहरण गरेका थिए। जबरजस्ती ट्याक्सीमा राखेर जंगलको बाटो हुँदै राति गागल फेदीको होटलमा राखेका थिए। हिसी थया तामाङको चेक प्रयोग गरेर 13,50,000 निकालेपछि उनलाई छाडेका थिए। उनीहरूबाट छुटेपछि तामाङले दिएको उजुरीका आधारमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको हो। हिस्सी हाइड्रो पावर कम्पनीमा काम गर्थे। उनीसँग चिनजान भएको व्यक्तिले नै अपहरण गर्न लगाएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। तर घटनामा मुख्य योजनाकार मानिएका उनीहरू 2 जना भने फरार रहेका छन्। पक्राउ परेकाहरूले तामाङलाई अपहरण गरेको र रकम लिएको स्वीकार गरेका छन्। चेक साटेर आएको रकम 2-2 लाख रुपियाँ आफूहरूले बाँडेको र 5 लाख रुपियाँ भने योजनाकार मध्येका एक दावाले लगेको बताएका छन्। यो घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी हरि खतिवड़ाले जानकारी दिएका छन्। ललितपुरको बालकुमारीमा शुक्रबार प्रहरीको घातक बल प्रयोगबाट वैदेशिक रोजगारीमा जान चाहने 2 जना युवकले ज्यान गुमाए। सुरक्षाकर्मीले हानेको गोली अछामका वीरेन्द्र शाहको पेटमा लागेको छ। शाहको शव अहिले पाटन अस्पतालमा रहेको छ। शाहलाई प्रहरीले प्रहार गरेको सेल्फ लोडिङ राइफल SLR को गोली लागेको पुष्टि भएको छ। दैलेख घर भएका सुजन रावतको छातीमा नीलडाम भेटिएको छ। सुजनलाई गोली नलागेको तर भागदौडमा मृत्यु भएको हुन सक्ने सुरक्षा अधिकारीहरूले बताएका छन्। पुस 13मा रोजगार अनुमति प्रणाली EPS मार्फत कोरियामा काम गर्न जान खोज्नेहरू बिहान 7 बजे नै ग्वारको स्थित EPS Korea शाखामा जम्मा भएका थिए। पानी जहाज निर्माण गर्ने कम्पनीका लागि दिएको परीक्षामा असफल भएकाहरूले उत्पादनमूलक क्षेत्रमा पनि फारम भर्न पाउनुपर्ने माग गरेका थिए। EPS सम्बन्धी विवादबारे सुरक्षाकर्मीहरू जानकार थिए। प्रदर्शनकारीहरू EPS Korea शाखामा जम्मा हुँदा जिल्ला प्रहरी परिसर ललितपुरका DSP Umesh Lamsal नेतृत्वको टिम त्यहाँ परिचालित भइसकेको थियो। प्रहरी वृत्त 7 दोबाटोका DSP Umesh Joshi पनि घटनास्थलमा थिए। बिहान 9 बजेतिर ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक SSP Siddhivikram Shah पनि ग्वारको पुगे। अदालतको आदेश अनुसार फारम भर्न पाउनेहरूलाई EPS कार्यालयमा प्रवेश अनुमति दिन र अरूलाई हटाउन आदेश गरेर उनी फर्किए। त्यसपछि फारम भर्न नपाउनेहरू र प्रहरीको बीचमा धकेला धकेल हुन थाल्यो। प्रहरी र प्रदर्शनकारीको बीचमा धकेला धकेल हुन लागेको तथ्य SSP Shah र प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डित जानकार थिए। तर अकस्मात मध्याह्न करिब 12:30 भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने बा 2 झ 5861 नम्बरको गाडी रोकेर प्रदर्शनकारीले जलाएको समाचार भाइरल बन्यो। आम मानिसले प्रश्न गरेका छन्, तनावपूर्ण ठाउँमा मन्त्री ज्वाला किन गए? सुरक्षाको चुनौतीको दृष्टिकोणले प्रदर्शन स्थलमा VIP उपस्थित हुनु चुनौतीपूर्ण मानिन्छ। तर मन्त्री ज्वाला बालकुमारी स्थित कान्तिपुर गार्डनमा आयोजित नेकपा एकीकृत समाजवादी पार्टीको बैठकमा सहभागी भएर घरकोतर्फ निस्किए। कान्तिपुर गार्डनबाट निस्किएको मन्त्री सवार बा 2 झ 5861 नम्बरको ल्यान्ड क्रुजर जीप आन्दोलनकारीको भागदौडको बीचमा अघि बढ्न सकेन। त्यसपछि चालकले गाडीलाई कोटेश्वरतर्फ मोडेर रङवेमै अघि बढाए। तर बालकुमारी तर्फको आकाशे पुलमा पुग्न नपाउँदै प्रदर्शनकारीले गाडी रोके। यो घटनामा मन्त्री ज्वालाले आफू घटनास्थलमा भएर पनि थिइन भनेर झुटो बोलेको पनि पुष्टि भएको छ। उनले पार्टीको केन्द्रीय समिति बैठकमा भाग लिन गएको र आफूलाई बैठक स्थलमा छाडेर फर्किँदा गाडीमा आगजनी भएको बताएका थिए। मन्त्री ज्वालाले शुक्रबार मध्याह्न भनेका थिए, म मन्त्रालयबाट निस्किएर पार्टीको मिटिङमा गएको थिएँ। ड्राइभरले मलाई बैठक स्थलमा छाडेर बाहिरिने बेला गाडीमा आगो लगाएछन्। मुलुकको जिम्मेवार मन्त्रीको भनाइमा विश्वास गरेर समाचार बनाइएको थियो। तर अहिले सामाजिक सञ्जाल मार्फत बाहिरिएको भिडियोमा मन्त्री ज्वाला त्यहीँ भएको र उनी झण्डा फहराएको गाडीबाट निस्केपछि प्रदर्शनकारीले हातपात गर्न खोजेको देखिन्छ। दृश्यमा प्रदर्शनकारीले मन्त्री ज्वालालाई पछाडिबाट धकेलेको र सुरक्षाकर्मीले उनलाई जोगाउन खोजेको पनि देखिन्छ। त्यसपछि पैदल हिँड्दै।
उनी फेरि कान्तिपुर गार्डन स्थित पार्टीको बैठक स्थलमा प्रवेश गरे, दिनभर निस्केनन्। डीएसपी उमेश लम्साल घटनास्थलको अपरेसन कमान्डर हुन्। मन्त्रीको गाडीमा आगजनी गर्नु अघि नै ग्वारको चोकमा प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाएको थाहा भएको छ। त्यसबारे प्रहरी महानिरीक्षक लालमणि आचार्य नेतृत्वको छानबिन समितिले छानबिन गरिरहेको छ। तर सुरक्षा अधिकारीहरूले मन्त्रीको गाडी आगजनी गरेपछि गोली चलाउनु पर्ने अवस्था आएको भन्दै घटनालाई मोड्न खोजेका छन्। घटनाबारे जानकारी एकजना प्रहरी अधिकृत भन्छन्, मन्त्रीको गाडी जलाउनु अघि नै गोली चलेको देखिन्छ। घटनास्थलमा प्रहरीले सेल्फ लोडिङ राइफल SLR बाट 30 राउन्ड गोली चलाएको छ। बालकुमारी स्थित आकाशे पुल नजिकै प्रदर्शनकारीले भिआइपीको गाडी आगजनी गरेको सूचना रानीपोखरी स्थित प्रहरी कन्ट्रोल रुमबाट फिल्ड कमान्डरले थाहा पाएका हुन्। मन्त्री ज्वालाका निजी सुरक्षा अधिकृत पीएसओले प्रहरी कन्ट्रोलको 100 नम्बरमा फोन गरेर जानकारी गराए। त्यसपछि प्रहरी कन्ट्रोलले त्यसतर्फ सुरक्षाकर्मीहरूलाई परिचालन हुन भनेको थियो। आगजनीपछि प्रहरी थप आक्रोशित बनेको हो। घटनास्थलमा 21 राउन्ड रबर बुलेट प्रहार गरिएको छ। त्यस्तै अश्रु ग्यास 114 राउन्ड प्रहार गरिएको खुलासा भएको छ। यता डीएसपी लम्साल नेतृत्वको टिमलाई प्रमुख जिल्ला अधिकारी र एसएसपी सिद्धिविक्रम शाहले गोली चलाउने आदेश दिएका थिएनन्। तर लम्सालले घटनास्थलमा एसएलआरबाट गोली चलाउन आदेश दिँदा दुर्घटना भएको देखिएको प्रहरी अधिकारीहरूको भनाइ छ। प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीबाट हटेर गृह मन्त्रालयमा तानिएका सहसचिव रुद्रप्रसाद पण्डित आफूले गोली चलाउन अनुमति नदिएको बताउँछन्। उनले भने, गोली चलाउने आदेश मैले दिएको छैन, तर सबै कुरा अकस्मात हुँदा दुर्घटना भएको छ। सरकारले बालकुमारी घटनाबारे छानबिन गर्न उच्चस्तरीय आयोग बनाउने भएको छ। सत्ता साझेदार दलका शीर्ष नेताहरूसँग हिजो भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छानबिन आयोग ऐन 2026 अनुसार पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय आयोग बनाउने जानकारी दिएका हुन्। आज बिहान बस्ने मन्त्री परिषद बैठकले आयोग गठन गर्नेछ। छलफलमा सहभागी कंग्रेस प्रमुख सचेतक रमेश लेखकले भने आयोगले आजदेखि नै कार्य प्रारम्भ गर्नेछ। कोरियाली भाषा परीक्षाको फारम भर्न पाउनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका युवामाथि गत शुक्रबार ललितपुरको बालकुमारीमा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा दुईजनाको मृत्यु भएको थियो। बिहानी खबरमा अब बाँकी खबरहरू। स्याङ्जाको गल्याङमा ट्रक र मोटरसाइकल आपसमा ठोक्किँदा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका गल्याङ 2 का मोटरसाइकल चालक 43 वर्षीय दीपक थापाको उपचारका क्रममा गरौँ प्राथमिक अस्पताल वालिङमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी निरीक्षक पावल सिंह लामाले जानकारी दिएका छन्। प्रहरीका अनुसार शनिबार साँझ गल्याङ नगरपालिका 1 झ्वादी डाँडामा वालिङबाट बुटवल जाँदै गरेको लु 1 ख 5143 नम्बरको ट्रक र बुटवलबाट गल्याङ आउँदै गरेको लु 38 प 2445 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको हो। दुर्घटना पश्चात ट्रक चालकलाई नियन्त्रणमा लिई दुर्घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरी निरीक्षक लामाले जानकारी दिएका छन्। मृगको मासुसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 दाङसिङ सिमलबोट बस्ने 43 वर्षीय गौप्रसाद छेत्रीलाई मृगको मासुसहित प्रहरीले पक्राउ गरेको हो। छेत्रीको घरमा मृगको मासु चोरी सिकारी गरिराखेको भन्ने सूचनाका आधारमा वडा प्रहरी कार्यालय रामबजार र एक्यापका रेन्जर भीम उपाध्याय सहितको टोलीले छेत्रीको घरबाट मृगको खुट्टा र मृगको सुकुटी अन्दाजी 500 ग्राम बरामद गरेको हो। पक्राउ परेका छेत्रीलाई थप अनुसन्धानका लागि एक्यापको कार्यालय हरियो खर्क पठाइएको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसले भातृ संस्थाको तदर्थ समितिलाई फेरि 6 महिना समय अवधि थप गरेको छ। पुस 12 देखि 14 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले भातृ संस्थाको तदर्थ समितिको अवधि 6 महिना थपिएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। उनका अनुसार नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघ, किसान संघ, लोकतान्त्रिक आदिवासी जनजाति महासंघ लगायतको म्याद पुनः थपिएको हो। अधिवेशनका लागि तदर्थ समिति बनाइयो। यो बीचमा अधिवेशन हुन सकेन। हामीले अहिले अन्तिम पटकका लागि 6 महिनाको समय थपिएको छ। यो 6 महिनामा पनि अधिवेशन भएन भने तदर्थ समिति भङ्ग गरेर नयाँ ल्याउनेछौँ। नेपाली कंग्रेसले आसन्न राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय समेत गरेको छ। पार्टी कार्यालय सानेपामा हिजो अस्ति सम्पन्न केन्द्रीय समिति बैठकले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने निर्णय गरेको हो। बैठकको निर्णय जानकारी दिन हिजो पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धन गरेर जाने निर्णय भएको छ। गठबन्धनमा यसबारे छलफल हुन्छ। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा सहमतिको आधारमा साझा उम्मेद्वार बनाउने हाम्रो बैठकको निर्णय हो। यस्तै बैठकले अहिलेसम्म अवसर नपाएका, पार्टीमा लामो समयसम्म काम गरेका तर पटक पटक छुटेका व्यक्तिहरू र समुदाय तथा भूगोललाई समेट्ने गरी प्राथमिकता दिने निर्णय गरेको पनि हिजो बिहान सराङकोट बहस कार्यक्रममा बोल्दै उनले बताएका हुन्। पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान गर्न सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध र स्वच्छ छवि भएका, हालसम्म कुनै अवसर नपाएका र विभिन्न कारणबाट अवसरबाट वञ्चित भएका योग्य तथा सक्षम व्यक्तिले अवसर पाउनेछन्। उनले भने आगामी माघ 11 मा राष्ट्रिय सभा निर्वाचन हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वी जयन्तीमा चियापान कार्यक्रम गर्ने भएको छ। राप्रपाको आइतबार बसेको पदाधिकारी बैठकले 302औं पृथ्वी जयन्ती केन्द्रमा विविध कार्यक्रमका साथ मनाउने र सोही कार्यक्रम अनुसार काठमाडौँमा चियापान कार्यक्रम गर्ने निर्णय गरेको हो। यस्तै भिरकुटी मण्डपबाट सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगसम्म र्याली गर्ने र पृथ्वीनारायण शीर्षकमा 40 वर्ष मुनिका युवा कविता प्रतियोगिता गर्ने निर्णय गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। साथै काठमाडौँ, ललितपुर, भक्तपुर बाहेक 74 जिल्लामा पनि पृथ्वी जयन्ती मनाउने र सोका लागि प्रत्येक जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउने निर्णय गरेको छ। यस्तै पार्टीद्वारा निकट भविष्यमा गर्ने भनिएको आन्दोलनलाई व्यवस्थित र प्रभावकारी ढंगबाट सञ्चालन गर्न महामन्त्री डाक्टर धवल शमशेर राणाको संयोजकत्वमा रहेको आन्दोलन परिचालन समितिलाई पूर्णता दिइएको छ। समिति 11 सदस्यीय बनेको श्रेष्ठले जानकारी दिएका छन्। यस्तै नवीन राप्रपा कार्ययोजना अन्तर्गत 40 वर्ष मुनिका 20 जना युवालाई पार्टीको केन्द्रीय समितिमा लैजाने यस अघिको निर्णयलाई कार्यान्वयन गर्न र प्राप्त निवेदनहरू मध्येबाट छनौटका लागि योग्यता र मापदण्ड तय गर्न वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, प्रवक्ता गोपाल दाहाल र सहमहामन्त्री प्रकाश रिमाल रहेको समिति गठन गरिएको छ। यस्तै राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनका लागि पौष 18 गतेसम्म उम्मेद्वार सिफारिस गरी पार्टीको संसदीय समितिलाई पठाउन आदेश प्रदेश कार्य समितिलाई जिम्मेवारी दिएको राप्रपाले जनाएको छ। पछिल्लो समय शहरीकरण बढेको गोर्खा नगरपालिकाको छेपेटारबाट दरौंदी नदी तरेर पालुङटार नगरपालिका प्रवेश गरेपछि गाडी धुलोको मुस्लोभित्र हराउँछ। घर गोठ र रुख बिरुवा समेत धुलोले ढाकिएको छ। धुलो उडाउँदै गाडी हुर्किँदा धुलो मुखभित्रै छिर्छ। मध्यपहाडी लोकमार्गको पालुङटार खण्डमा पर्ने 7 दोबाटे बजारकी चमेली माया श्रेष्ठ भन्छन्, हे भगवान, अरू केही चाहिँदैन, यो धुलोबाट मुक्ति देऊ। 7 दोबाटे बजारमै भेटिन् लक्ष्मी श्रेष्ठ पनि। उनले जसले 7 दोबाटे बजारमा सानो चिया खाजा पसल चलाइरहेकी छन्। मध्यपहाडी लोकमार्गकै कारण उनको खुसी हरण भएको छ। एकातिर धुलो हिलोले निधराम गराइदिएको छ, अर्कोतिर त्यही न्यानो चिया पसलमा 2.5 लाख रुपियाँ डुबेको छ। पेटी ठेक्का लिने र मजदुरहरूले खाएको उधारो 2 लाख रुपियाँ पुगिसकेको छ। उधारो तिर्न आग्रह गर्दा जवाब दिन्छन्, मेन ठेकदारले दिएपछि दिन्छु। स्थानीय राजदल कुमालका अनुसार यसरी धुलो खान सुरु गरेको 2043 सालतिरबाटै हो। मध्यपहाडी लोकमार्ग भनेर रेखाङ्कन भएपछि पनि काम हुन सकेन। यति दुःख भोगियो कि भनेर साध्य नै छैन। कुमाल पीडा पोख्छन्। यहाँको धुलोले गर्दा 70 वर्ष बाँचिन्थ्यो भने 45 वर्ष पनि बाँच्न सकिने जस्तो भइसक्यो। यही बाटो भएर धेरै नेता भोट माग्न आए, राज्यको नेतृत्व गर्न पुगे, तर पालुङटारवासी भने हिउँदमा धुलो र बर्खामा हिलोले आजित बनिरहेका छन्। सुरुमा बाटो बनाइदेऊ भनेर आन्दोलन गरेका स्थानीय अहिले ठेकेदार खोज्दै हारगुहार गरिरहेका छन्। ठेकेदारले पैसा नै दिएन। कति ज्यामी रोएर गए, कति व्यापारीहरूको पनि पैसा डुबेको छ। व्यापारीहरूको मात्र 1.5 करोड रुपियाँ उठ्न बाँकी रहेको र भन्दै स्थानीय व्यापारी नुयन प्रसाद श्रेष्ठ भन्छन्, मेरै ठूलो रकम डुबेको छ, रासन पानी खाए, पैसा सरकारले दिएपछि दिन्छु भन्छन्। यहाँका बासिन्दाले भोट हालेर जिताएका जनप्रतिनिधि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए पनि गाउँलेले नियति बदल्न भने सकेका छैनन्। गण्डकीको नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्ण देवकोटा, प्रदेशका सभामुख कृष्ण धिमाल, सामाजिक विकास मन्त्री सुशीला सिमखडा, मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेदेखि केन्द्र सरकारका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ गोर्खाकै हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि गोर्खा क्षेत्र नम्बर 2 बाटै चुनाव जितेका हुन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गोर्खाकै हुन्, तर मध्यपहाडी राजमार्गको गोर्खाको अवस्थाले भने उनीहरूलाई गिज्याइरहेको छ। गोर्खामा मध्यपहाडी लोकमार्गको सडक बन्न सुरु भएको झण्डै दशक भइसक्यो, तर कुनै पनि खण्डको काम पूरा भएको छैन। अझै समस्या र शास्ति उस्तै छ।
सबैभन्दा बढी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र रहेको पालुङटारमा समस्या छ। पालुङटार नगरपालिकाको पनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेकै ओडामा समस्या देखिएको छ। मध्य पहाडी लोकमार्गको रेखाङ्कन सकिएर पनि सुरुमा कामै अगाडि बढेन। ठेक्का लगाइसकेपछि पनि कहिले ठेकेदार भाग्ने, कहिले म्याद थप नगरेर सरकार पन्छिने गर्दा मध्य पहाडीको गोर्खा खण्डका नागरिकले शास्ति बेहोर्दै आएका छन्। पटक पटक म्याद गुज्रिँदा पनि समयमै काम नहुँदा स्थानीयले प्रशासन घेरे, मन्त्री गुहारे, धरना बसे, प्रदर्शन गरे, तर धुलो र हिलोले अझै सास फेर्ने गाह्रो भइरहेको पीडा मध्य पहाडी लोकमार्ग गोर्खा खण्डका नागरिकले गुनासो गरेका छन्। मध्य पहाडी मार्गको गोर्खामा 3वटा खण्ड छन्। निबेल नयाँ साँगु पालुङटार खण्ड, ओखले कोया भन्ज्याङ घ्याम्पेसाल खण्ड र आरुघाट ओखले खण्ड। दुई खण्डमा काम भइरहेको भए पनि पालुङटार खण्डमा भने अहिले सबैभन्दा बढी समस्या देखिएको छ। मध्य पहाडी मार्गको गोर्खा खण्डमा कहिले सरकारी निकाय बीचकै समन्वय र बेलैमा निकास नदिँदा काम रोकियो भने कहिले ठेकेदारकै बदमासीले काम हुन सकेन। पालुङटार खण्डको अन्नपूर्ण वन क्षेत्रका कारण करिब 3 वर्ष काम हुन सकेन। मसाने ठाटीदेखि पालुङटार नगरपालिकासम्मको 16 किलोमिटर खण्ड अहिले सबैभन्दा बढी दुर्दशामा छ। 3 वर्षमा काम सक्ने गरी 2077 असार 26मा हिमडुङ प्यासिफिक जेभीसँग सम्झौता भएको थियो। हालसम्म कामको प्रगति 28% मात्र भएको छ। यसअघि कामै नगरी समय गुजारेको ठेकेदार कम्पनीले अहिले सरकारले म्याद नथपिदिएको बहानामा मजदुरी गर्नेहरूलाई पैसा दिएको छैन, काम भने गराइरहेको छ। म्याद थपको प्रक्रिया अगाडि बढे पनि निर्णय भइ नसकेको मध्य पहाडी राजमार्ग योजना कार्यालय पालुङटार गोर्खाका इन्जिनियर एवं सूचना अधिकारी विदुर सुवेदीले जानकारी दिए। दोस्रो म्याद थप भएर पनि सकिसक्यो, तर काम सम्पन्न भएन। उनले भने यो खण्डमा करिब 800-900 रुख कटान गर्नुपर्ने थियो। चैत्रपछि सबै रुख कटान पनि भइसक्यो, तर कामको गति अझै अगाडि बढेको छैन। सो सडकमा पटक पटक म्याद थपे पनि काम नगर्ने ठेकेदारहरूको प्रवृत्ति मध्य पहाडीको गोर्खा खण्डमा पनि देखिएको छ। 8औं पटकसम्म म्याद थपेर पनि काम नसक्ने यहीँ देखिएको हो। मध्य पहाडी राजमार्ग अन्तर्गत गोर्खामा 63 किलोमिटर पर्छ। हालसम्म 30 किलोमिटर सडक कालोपत्रे भएको छ। आरुघाट ओखले खण्डको 13 किलोमिटर सडक कालोपत्रेका लागि 8औं पटक म्याद थप भइसक्यो। रसुवा इलाइट सूर्य जेभीले 2 वर्षमा काम सक्ने भनेर 2071 पुस 3 गते सम्झौता गरेको हो। ठेक्का सम्झौता रकम 25 करोड 42 लाख रहेको छ। काम सुरु भएको करिब एक दशकमा 86% मात्र भौतिक प्रगति देखिएको छ। अन्तिम पटक थप भएको म्याद अनुसार 2080 असारभित्र काम सक्नुपर्ने थियो, तर सकेन। सुवेदीले भने म्याद थपको प्रक्रिया फेरि अगाडि बढेको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाल पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सवालमा सन् 2023 सन्तोषजनक नरहेको जनाएको छ। महासंघद्वारा हिजो जारी एक विज्ञप्तिमा यस वर्ष प्रेस स्वतन्त्रता हनन सम्बन्धी 58वटा घटना अभिलेख भएको उल्लेख छ। विगतका वर्षमा जस्तै यस वर्ष पनि प्रेस स्वतन्त्रता हननका विभिन्न घटना नेपाल पत्रकार महासंघको प्रेस स्वतन्त्रता अनुगमन इकाइमा अभिलेख भएका छन्। यस वर्ष पत्रकारको पेशागत असुरक्षा मुख्य चुनौतीको विषय बनेको छ, विज्ञप्तिमा भनिएको छ। महासंघका अनुसार सन् 2023मा अघिल्लो वर्ष सन् 2022को तुलनामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका घटना बढेका छन्। सन् 2022मा प्रेस स्वतन्त्रता हननका 53 घटना रेकर्ड भएका छन्। सन् 2023मा विभिन्न घटनामा 13 पत्रकार महिला र 74 पुरुष पत्रकार प्रभावित भएका छन्। सन् 2022मा 132 पुरुष र 18 पत्रकार महिला प्रभावित भएका थिए। त्यस्तै सन् 2024मा 5वटा सञ्चार संस्था प्रभावित बनेका छन् भने 2022मा 6वटा, 2023मा 5वटा सञ्चार संस्था प्रभावित बनेका छन् भने 2022मा 6वटा सञ्चार संस्था प्रभावित भएका थिए। जालपादेवी महिला उद्धार समूहको सामाजिक कार्य अन्तर्गत पोखरा बस पार्कमा रहेको सहारा आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको छ। समूहले गर्दै आएको सामाजिक कार्य अन्तर्गत सरकारी विद्यालयका विद्यार्थीहरूलाई छात्रवृत्ति, भौतिक सामानसँगै यस वर्ष न्यानो कपडा, विद्यालय पोसाक वितरण गरिएको अध्यक्ष राधिका थापाले बताएकी छन्। विद्यालयका प्राचार्य लोचना अधिकारीलाई 30 जना विद्यार्थीका लागि न्यानो कपडा समूहका संस्थापक अध्यक्ष शारदा सुवेदीले वितरण गरेकी थिइन्। समूहका अध्यक्ष राधिका थापाको सभापतित्वमा भएको कार्यक्रममा उपाध्यक्ष दुर्गा अधिकारी, सचिव अमृता गिरी लगायतले आफ्नो भनाई राखेका थिए।
लुम्बिनी प्रदेशको राजधानी क्षेत्र दाङ देउखुरीमा रहेको राप्ती नदीमा र्याफ्टिङ सञ्चालनका लागि गरिएको परीक्षण सफल भएको छ। गढवा गाउँपालिका र राप्ती गाउँपालिकाले गत शुक्रबारदेखि 2 दिनसम्म गरेको परीक्षण सफल भएको गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलले जानकारी दिएका छन्। राप्ती नदीको पानीमा पर्यटन व्यवसाय सञ्चालनका लागि र्याफ्टिङको सम्भाव्यता अध्ययन गरेका थियौं। प्राविधिकहरूले परीक्षण गर्दा र्याफ्टिङ सञ्चालन गर्न सकिन्छ भन्नुभएको छ। पोखरेलले भने र्याफ्टिङ सञ्चालनको अध्ययन तथा परीक्षण कर्णाली र्याफ्टिङ एन्ड एडभेन्चर प्रणालीका प्रबन्ध निर्देशक तथा सञ्चालक देवराज जैसी नेतृत्वको टोलीले गरेको थियो। नेपालका पश्चिमी भूभागमा पर्ने प्राय सबै नदीहरूमा र्याफ्टिङको अध्ययन गरी सञ्चालन समेत गरेका जैसीले राप्ती नदीको भालुबाङदेखि सिसहनिया पुलसम्म 9 महिनासम्मै र्याफ्टिङ सञ्चालन गर्न सकिने बताएका छन्। बर्दियाबाट वनभोजका लागि दाङ पुगेको यात्रु बोकेको बस दुर्घटना भएको छ। भे 1 ख 2041 नम्बरको बस अमेलिया तुलसीपुर खण्डको दमार गाउँमा हिजो बिहान 7 बजेतिर दुर्घटना भएको हो। दुर्घटनामा 20 जना यात्रु घाइते भएको र उनीहरूको उद्धार भइसकेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। एसपी रामबहादुर केसीका अनुसार घाइते सबैको अवस्था सामान्य रहेको छ। घाइतेहरू बर्दियाबाट बस रिजर्भ गरेर दाङको दङ्गी शरण गाउँपालिका 3 मा रहेको थारू संग्रहालय रहेको चखौरामा वनभोजका लागि गएका थिए। ललितपुरको बालकुमारी स्थित प्रदर्शन स्थलबाट पक्राउ गरिएका 73 जनालाई छोड्ने निर्णय गरिएको छ। पुस 13 मा इपिएस मार्फत कोरियामा काम गर्न जान खोज्नेहरूले गरेको प्रदर्शनको क्रममा पक्राउ गरिएकाहरूलाई छोड्ने निर्णय भएको उपत्यका प्रहरी कार्यालयका एआईजी दीपक थापाले बताएका छन्। उनले भने पक्राउ गरिएकाहरूलाई मुद्दा नचलाउने निर्णय भएको छ। मुद्दा नचलाउने निर्णयपछि प्रहरीको नियन्त्रणमा रहेका 73 जना छुटेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने बा 2 6 5861 नम्बरको गाडी जलाएको र भौतिक सम्पत्ति तोडफोड गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। प्रदर्शनमा प्रहरीको दमनबाट 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेख घर भएका सुजत रावत र अछामका वीरेन्द्र शाह रहेका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। भारतको दक्षिण पश्चिमी राज्य महाराष्ट्रको एक कारखानामा शनिबार र आइतबारको मध्यरातमा आगलागी हुँदा कम्तीमा 6 जनाको मृत्यु हुनुका साथै अन्य 9 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। राज्यको छत्रपति सम्भाजीनगर जिल्लामा रहेको ह्यान्ड ग्लोभ्स उत्पादन गर्ने एक उद्योगमा आगलागी भएको हो। आगलागीको कारण भने खुल्न सकेको छैन। यो वर्ष विश्व बजारमा कच्चा तेलको भाउ दोहोरो अङ्कले घटेको छ। यो वर्षको अहिलेसम्मको अवधिमा तेलको भाउ झण्डै 11% घटेको हो। पेट्रोलियम निर्यातकर्ता देशहरूको संगठन ओपेक बाहिरबाट कीर्तिमानी स्तरमा तेल उत्पादन भएपछि बजारमा चाहिने भन्दा धेरै आपूर्तिको समस्या देखिने चिन्ताले बजार बियरिस बनेको समाचारमा जनाइएको छ। यो वर्षको अन्तिम दिनको कारोबार न्युयोर्क मर्कन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा फेब्रुअरी डेलिभरीको वेस्ट टेक्सस इन्टरमिडिएट को भाउ 0.1717% घटेर प्रति ब्यारेल $71.65 आएको थियो। लन्डन स्थित आइसिई एक्सचेन्जको कोमेक्स डिभिजनमा मार्च डेलिभरीको ब्रेन्ट क्रुडको भाउ पनि 0.41% घटेर $77.04 ओर्लियो। यो वर्ष युएस क्रुडको भाउ सन् 2020 यता पहिलो पटक घटेको हो। सराङकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशका सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। साथै तराईका स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। आज दिउँसो पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। महाशाखाका अनुसार दिउँसो देशको पहाडी, उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आजभरि राति पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रही गण्डकी र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर गैराती 5 म्याग्निच्युडको भूकम्प, क्षतिको विवरण प्राप्त हुन बाँकी। अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा गैराती पोखराको लेक साइडमा रमझम, मर्दी ट्रेकिङ गएका विदेशी पर्यटक सम्पर्कविहीन। मर्दी जाने पदयात्रीसँग शुल्क उठाएको विरोधमा पालिकाको सूचना केन्द्रमा तोडफोड, निर्णय फिर्ता नलिएसम्म काम गर्न नदिने व्यवसायीको अडान। एनसेल प्रकरणमा संसदीय समितिहरूको तछाड मछाड, कोशीमा एक वर्षमा 5 सरकार, 3 मुख्यमन्त्री, 21 मन्त्री। काठमाडौँको चाबाहिलबाट अपहरण गरी 13.5 लाख असुली, 4 जना पक्राउ। ललितपुरको बालकुमारीमा मन्त्रीको गाडी जल्नु अघि नै गोली प्रहार, घटनाको छानबिन गर्न उच्च स्तरीय आयोग बनाउने सहमति।
कंग्रेसद्वारा भातृ संस्थाको तदर्थ समितिलाई फेरि 6 महिना समयावधि थप। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने कंग्रेसको निर्णय। मध्य पहाडी लोकमार्गको दुर्दशा, दशकदेखि सरकार ठेकेदार लुकामारी, जनतालाई सकस। दाङ देउखुरीमा राप्ती नदीमा गरिएको र्याफ्टिङ परीक्षण सफल। बर्दियाबाट वनभोजका लागि दाङ जाँदै गरेको बस दुर्घटना। पृथ्वी जयन्तीमा राप्रपाले चियापान गर्ने। सन् 2023मा प्रेस स्वतन्त्रता हनन सम्बन्धी 58वटा घटना दर्ता। भारतमा आगलागीमा परेर 6 जनाको मृत्यु, 9 जना घाइते। विश्व बजारमा कच्चा तेलको भाउ झण्डै 11%ले घट्यो। र गण्डकीका उच्च पहाडी र हिमाली भेगमा आज हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।